हाई, हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ आजको योगा टक्समा। मेरो साथमा हुनुहुन्छ एक brilliant yoga instructor, Reiki healer, sound healing instructor, साथै थर्ड एसियन योगा स्पोर्ट्स च्याम्पियनसिप 2023को gold medalist, first Indo Nepal yoga Asana च्याम्पियनसिपको 2024को gold medallist, पाँचौँ नेसनल योगा स्पोर्ट्स च्याम्पियनसिप 2080को मिस योगिनी, मिस योगेश्वरी मिनाजी, स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
आजको योगा टक्समा मैले मिनाजीलाई, मिना म्यामलाई केही प्रश्नहरू गर्नेछु र उहाँले लागेको, आफूमा भएको सेयर गर्नुहुनेछ ज्ञान। रेडी हुनुहुन्छ?
एकदमै, धन्यवाद।
एक्साइटेड हुनुहुन्छ?
एकदमै धन्यवाद यो अवसरको लागि।
हो?
हजुर।
त्यो पनि सुन्दर अवसर होला नि त।
हो, एकदमै।
है, ओके, प्रश्न सुरु गरौँ।
एकदमै।
योगा भन्नाले योग भनेको के हो भनेर भन्यो भने के भन्नुहुन्छ?
योग भनेको चाहिँ ठ्याक्कै भन्नुपर्दा यो संस्कृत शब्दबाट आएको, युजबाट। जसको ठ्याक्कै अर्थ चाहिँ हुन्छ जोड्नु।
जोड्नु।
हजुर, जोड्नु। केलाई जोड्ने त भन्दाखेरि चाहिँ जीव आत्मालाई परमात्मासम्मको जोड। हायर सेल्फसँग जोड्ने। अब यो पनि जीवात्मा के, परमात्मा के भनेर अब हामीलाई थाहा हुँदैन नि त, प्रश्न आउँछ।
आउन सक्छ।
जीवात्मा केलाई भन्ने, परमात्मा केलाई?
जीवात्मा भनेको लाइफ भएको, श्वास भएको हो कि होइन?
हो। त्यही हो, जीवात्मा हामी
परमात्मा भनेको अब परमात्मा चाहिँ अब Higher हाम्रो इनर्जी, वेभ लाइक त्यस्तै होला है।
एउटा जीवात्मा भयो भने परमात्मा हायर सेल्फ, त्योसँग कनेक्ट गर्ने। कनेक्ट गर्ने नि योग हो।
ओके, योगाको थोरै इतिहास भन्नु पर्यो भने, किनकि धेरै हामी त्यति धेरै विज्ञ होइन, यो like informal as a memory, आज केही कुरा सेयर अनि मैले सिक्नलाई खासमा मेरो अनुरोधमा आउनुभएको छ।
म पनि त्यस्तो विज्ञ होइन, म एउटा योग प्र्याक्टिसनरको नाताले मैले बुझेको जानेको सेयर गर्छु। योगको इतिहासलाई हेर्ने हो भने चाहिँ भगवान शिवको पालामा सुरु भएको पाइन्छ। अनि त्यसै गरी आधुनिक अनि विभिन्न ऋषि महर्षिहरूले चाहिँ पहिला पहिला विभिन्न पत्ताहरूमा, पातहरूमा लेखेर त्यसलाई बाहिर ल्याउनु भएको थियो, तर त्यो नाश भएर गयो नि त।
भगवान शिवको पालामा है।
अनि पछि आधुनिक रूपमा चाहिँ महर्षि पतञ्जलिले हजुर, उहाँले चाहिँ योग सूत्र, पतञ्जलि योग सूत्रबाट चाहिँ बाहिर ल्याउनु भएको।
नाश भएर गयो। महर्षि पतञ्जलि, हजुर। बाहिर ल्याउनु भएको है। ओके, योगाको नेपालमा अहिले जुन कल्चर पनि बढिरहेछ, व्यावसायिक, व्यक्तिगत सबैको हिसाबले, त्यसको स्कोप, ग्रोथ कस्तो देख्नु भएको छ तपाईँले अथवा के छ?
हजुर, एकदम। हो। हजुरले भने जस्तै अहिले योग चाहिँ एउटा अब के भन्ने, ट्रेन्ड भन्ने कि त्यस्तो जस्तो भइसकेको छ।
ट्रेन्ड।
योग गर्ने भनेर अब नर्मल्ली आसन गर्ने भनेर बुझिराखेको पनि छ। योगको एकदमै यसको बढ्दो क्रममा छ, जसको मेन कारण भनेको हामी शारीरिक मानसिक रूपमा अस्वस्थ हुँदै गयौँ, हामी आफूबाट टाढा हुँदै गयौँ, जुन योगले आफूलाई आफूसँगको जोड्ने काम गर्छ।
जोड्ने काम गर्छ।
त्यो कारणले चाहिँ योगको दिनानुदिन मान्छेलाई चाहिँ अब शान्ति, भौतिक हरेक कुरा पाएर पनि शान्ति पाइरहेको छैन।
पाइरहेको छैन।
त्यो खोज्नको लागि चाहिँ अहिले मान्छेले योगको महत्त्व बुझ्दै गएको चाहिँ पाइन्छ।
यो खुसीको कुरा हो।
एकदमै।
है?
हजुर।
तपाईँहरूको लागि विशेष?
सबैको लागि।
सबैको लागि है।
एकदम।
सरी। अनि के योगाले आफूले आफैलाई माया गर्न सिकाउँछ हो? यसमा के छ?
यसमा दुई मतै छैन।
दुई मत छैन है?
हजुर। योगले सिकाउने भनेको अब तपाईँ आफूसँगको जोड क्या। हामीले आफूले आफूलाई नै चिनेनौँ। योगले चाहिँ त्यो आफूसँग अवेर हुनलाई, जुन आफू छौँ भन्नाले शरीर होइन,
आफू भन्नाले भित्रको।
आफूसँग जोड्नलाई सिकाउँछ। त्यो आफू आफ्नो तत्त्व थाहा पाइसकेपछि, रियलाइजेसन आइसकेपछि चाहिँ तपाईँ आफूलाई प्रेम गर्न थाल्नुहुन्छ। जब आफूलाई प्रेम गर्नुहुन्छ, सबै कुरा, हरेक चिज वस्तु, हरेक कुरा हजुर।
सबैलाई प्रेम गर्नुहुन्छ। म भन्नाले सोच राम्रो हुन्छ, संसार राम्रो हुन्छ, संसार सुन्दर। आफूले आफूलाई माया गरेपछि त्यसले संसारलाई माया गर्छ।
एकदम।
हो, म सही छु?
एकदमै।
ओके, कसैले घरमा बसेर योगाको बारेमा यदि कसैले युट्युब हेरेर होइन, त्यो सिक्न चाहिरहनु भएको हुन्छ, त्यस्तोलाई चाहिँ के भन्नुहुन्छ?
मैले पनि स्टार्टिङमा सुरु गरेको युट्युब हेरेर नै हो योगलाई।
अब गर्दै गर्न नमिल्ने पनि होइन, तर सधैँ घरमा त्यो युट्युब हेरेर राइट चाहिँ नहुन सक्छ।
अथेन्टिक नहुन सक्छ, हजुर।
अथेन्टिक टिचर भेट्नुभयो, अथेन्टिक इन्स्ट्रक्टर चाहिँ जस्तो लाग्छ तपाईँलाई भने घरमै बसेर कुनै अथेन्टिक इन्स्ट्रक्टरलाई फलो गरेर सिक्न सक्नुहुन्छ, स्टार्ट गर्न सक्नुहुन्छ। तर पनि नजिक स्टुडियो, योगा स्टुडियो, कुनै योगा स्कुल छ भने चाहिँ योगा स्कुलमा गएर इन्स्ट्रक्टरसँग फिजिकली रूपमा सिक्नु जस्तो राम्रो चाहिँ हुँदैन। किनभने कतिपय अवस्थामा जस्तै आसनकै कुरा गरौँ, अब हामी योग भन्दै गर्दा सबैले स्टार्ट गर्ने आसनबाटै हो त्यस कारणले आसन गर्दै गर्दा चाहिँ के हुन्छ भने कतिपय अवस्थामा चाहिँ हामीले जस्तै फरवर्ड बेन्ड गर्दा ब्याकवर्ड, ब्याकवर्ड बेन्ड गर्दा फरवर्ड, काउन्टरको रूपमा फरवर्ड बेन्ड गर्नुपर्ने हुन्छ।
आसनबाटै हो है।
त्यस्तो कुरा एक्सप्लेनेसन युट्युबमा नपाइन पनि सक्छ।
नपाइन पनि सक्छ।
त्यस कारणले इन्जुरीहरू हुने, ब्याक पेनहरू हुने प्रब्लम पनि योग गरेर पनि प्रब्लम पनि आइरहेको छ क्या अहिले।
छ।
हजुर, त्यस्तो युट्युब हेरेर गरेर। त्यस कारणले सक्नुहुन्छ भने चाहिँ नजिकको योगा स्कुलमा जानुहोस्, अर्थात् अथेन्टिक टिचरलाई फलो गर्नुहोस्।
अनि यो मान्छेले क्या योगा भनेको चाहिँ आसन मात्रै हो यसरी भन्ने बुझाइ छ नि।
हजुर।
त्यसमा चाहिँ योग भनेको चाहिँ खासमा के हो, त्यो अलि डिपली जाउँ त थोरै।
ओके।
धेरै होइन, थोरै।
योग हो, एकदमै राम्रो क्वेसन गर्नुभयो। योग भन्ने बित्तिकै अहिले आसन, एक्सर्साइज यसरी बुझिएको छ क्या।
बुझिएको छ कि।
योग यति डिप छ, त्यसलाई हुन्छ नि, यो कस्तो भइसक्यो क्या, सुन्दै नमजा, योग गर्छु भनेर आसन गर्ने, आसनको फोटो हाल्ने, अब त्यही हाल्ने।
भिडियो पनि त्यही हाल्ने, टक्क पोज गर्यो होइन, राम्रो पनि सबैले त्यही गर्ने होइन।
तर योग चाहिँ महर्षि पतञ्जलिले योगलाई आठवटा अङ्गको रूपमा व्याख्या गर्नुभएको छ, अष्टाङ्ग योग। यम, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि।
यम। नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, समाधि।
योगको अन्तिम उद्देश्य
हाइएस्ट पोइन्ट भनेको समाधि भयो है।
आसन हामी एउटा पोइन्टलाई, एउटा लिम्बलाई मात्रै योग भनेर बुझिरहेको
यो चाहिँ एउटा पार्ट मात्रै हो।
पार्ट मात्रै हो आसन त।
आठमा एक भनेपछि कति पर्सेन्ट भयो त, होइन?
हो, त्यति मात्रै।
त्यति मात्रै हो है। ओके। अब हामी थोरै सेकेन्ड पार्टमा, जस्तै योग त आध्यात्मसँग जोडिएको छ अथवा योगले मान्छेलाई आध्यात्मसँग जोड्छ भन्ने भनाइ पनि छ, होइन? त्यही भएर के हो त वास्तवमा आध्यात्म भनेको के हो? योगले कसरी आध्यात्ममा जोड्छ भन्ने कुरामा तपाईँको टेक के छ?
ओके। अध्यात्म भनेको चाहिँ मेरो बुझाइमा चाहिँ अध्यात्म भनेको सेल्फ रियलाइजेसन।
हजुर।
तपाईँले आफूले आफूलाई बुझ्नु एउटा त्यो हो भने योगले चाहिँ तपाईँलाई त्यो वेसम्म, त्यो वे हो क्या, योग त्यो वे बाटो हो, जसले तपाईँ आफू को हो, यो संसारमा किन आएँ भन्ने कुरा चाहिँ रियलाइजेसन गराउँदै जान्छ। अब कसरी गराउँछ भन्ने कुरा होला।
हजुर।
जस्तै मैले भने नि, योगको आठवटा अङ्ग, यम नियम, यम नियमले शुद्धिकरण गर्दै लान्छ।
लान्छ।
आसनले तपाईँलाई स्थिर सुखम आसनम भन्नुभएको छ। तपाईँले स्थिर बसेर तपाईँ आफू आफू स्व अध्ययन, आफ्नो बारेमा अध्ययन गर्न सक्नुभयो।
हजुर।
अब प्राणायाम, प्रत्याहार, त्यो कुराले चाहिँ तपाईँको सेल्फ रियलाइजेसनलाई हेल्प गर्छ र तपाईँ आध्यात्मिक व्यक्ति बन्न सक्नुहुन्छ।
सक्नुहुन्छ है। ओके। मान्छेले अध्यात्मको बाटो अथवा अध्यात्म चाहिँ को बाटोमा किन हिँड्नुपर्छ क्या भन्नाले के त्यो नहिँड्यो भने पनि हुन्छ कि अथवा हिँड्नै पर्छ कि?
ओके।
के छ यसमा चाहिँ?
मानव जीवन त्यस्तो हो, जुन चाहिँ आध्यात्मिक हुनकै लागि मानव जीवन हो जस्तो लाग्छ।
हजुर। हो है।
सबैलाई बुझ्न टाइम लाग्छ। तर आध्यात्मिक भएन भने नि चल्छ।
चल्छ, तर त्यो चलिरहेछ, होइन?
तर चल्छ, तर ऊ सन्तुष्ट, खुसी, आनन्दित, शान्त चाहिँ हुँदैन।
हुँदैन।
हुन्छ, आनन्दित, शान्त, खुसी देखिन्छ, तर एकदमै।
हुन्छ। सर्ट टर्म हुन्छ, क्षणिक हुन्छ। एस्केपिजम भन्छ क्या त्यसलाई अहिले आधुनिकमा।
क्षणिक। एकदमै जस्तै, क्षणिक आनन्द हुन्छ। तर आध्यात्मले चाहिँ तपाईँ लङ टर्म क्या, तपाईँ त्यो बाहिरको कुरा भए पनि ठिक, नभए पनि ठिक, आफू रियलाइजेसन भइसकेपछि तपाईँको आनन्द भित्रबाट आउँछ कि बाहिरी चिजमा अड्किँदैन।
जे छ त्यसैमा है। जे छ त्यसैमा रमाउने अनि त्यस्तो हुन्छ है। हस्। ओके, थर्ड पार्टमा चाहिँ थोरै म केही शब्दहरू भन्छु।
ओके।
तपाईँलाई के लाग्छ दिमागमा इन्स्टेन्टली के आउँछ? टक्क भन्नु है त, है? म केही भन्छु।
ओके।
तपाईँ को हो भनेर सोध्यो भने तपाईँ के भन्नुहुन्छ?
म? अब
भन्नाले तपाईँको नाम योगेश्वरी मिना हो, त्यो भन्नु भनिरहेको छैन मैले।
होइन, होइन।
तपाईँलाई के त्यो?
म एउटा चेतना हो जस्तो लाग्छ।
चेतना है। ओके।
चेतन तत्त्व हो।
चेतन तत्त्व। जीवन भनेको के हो भनेर सोध्यो भने?
जीवन भनेको एउटा सुन्दर अवसर हो।
वाउ। अध्यात्म?
Self realization.
Okay. योग?
योग एकाकार हुनु, जोड।
एकाकार हुनु, जोड्नु है। प्रेम भने?
आनन्द।
Highest goal of life?
आफ्नो भन्नु पर्यो होइन त?
सबै।
लाइफ, जीवनको।
जीवनको हाइएस्ट।
मलाई लागेको चाहिँ सेल्फ रियलाइजेसन नै हो।
हो है?
हजुर।
ओके। प्रेमानन्द?
त्यो एक्सप्लेन गर्न सक्ने वर्ड नै छैन कि।
हो?
त्यो प्रेमानन्द नै।
प्रेम र प्रेमानन्दमा के फरक छ?
प्रेम र प्रेमानन्दमा?
के हो?
प्रेम प्लस आनन्द। प्रेम र आनन्द छुट्टिँदा चाहिँ जस्तै पानी खोला र नदीमा के फरक छ भने जस्तो भयो।
है? ओके।
प्रेम र आनन्द महाआनन्द भने जस्तो।
महाआनन्द है? वाउ। तपाईँले त्यो भन्दै गर्दा पनि फिल हुन्छ त मलाई, के हो। अनि सफलता?
सफलता, सन्तुष्टि।
है?
हजुर।
ओके, पैसा?
भौतिक इन्स्ट्रुमेन्ट किन्नलाई चाहिने एउटा, भौतिक सामान किन्नलाई चाहिने एउटा इन्स्ट्रुमेन्ट।
है। पद प्रतिष्ठा?
पद प्रतिष्ठा चाहिँ अहमता, घमण्ड जस्तो लाग्छ मलाई चाहिँ।
हो? ठिक छ, लाग्न पाइयो। डेमोक्रेट छौँ हामी। अनि ओके, लास्टमा स्पोर्ट्स भने?
स्पोर्ट्स।
खेल के हो त? इङ्ग्लिसमा भनेको।
यो जीवन नै खेल हो जस्तो लाग्छ मलाई।
सही हो, सही हो। लास्ट त भने, तर अर्को एउटा शब्द, ट्राभल। तपाईँ ट्राभल लभर हो नि त? त्यही भएर।
एकदमै।
धेरै मान्छे अहिले ट्याग गर्छन् क्या, टक्क घुमेर travel lover, nature lover, like होइन, के हो त ट्राभल भने?
ट्राभल भनेको एक्सपेरिमेन्ट, एक्सपेरियन्स, एक्सपेरिमेन्ट गर्ने ठाउँ, एउटा बेस्ट वे।
हजुर।
अनि नलेज, ज्ञान प्राप्त गर्ने बेस्ट वे। इभन योगीहरू पनि यस्तो चलन चलिरहेको छ कि अहिले खुट्टा बिना पैसा, बिना चप्पल हिँड्ने, त्यो भनेको ज्ञानको स्रोत पाउने वे हो क्या।
है?
त्यो ज्ञानकै खोजी हो त्यो सबैको। त्यो ट्राभलले चाहिँ त्यो एकदम राम्रो स्रोत हो।
ओके, बहुत मिठो कुरा भयो, धेरै कुरा सिक्न पाएँ।
एकदमै धन्यवाद, अब आफ्नो कुरा सेयर गर्ने अवसर दिनुभयो।
ओके, धन्यवाद। अनि सायद राम्रो भयो होला, तपाईँहरू पनि हेर्नुहोस्, केही न केही कुरा सिक्न सक्नुहुन्छ भन्दै बिदा हौँ त।
हस्, thank you so much.
Thank you.